So when I die, which I must do, could it
Hello everyone, welcome back to my vlog. आज यस्तो दामी मौसम भएको छ नि अहिले बिहान चाहिँ होइन, छैन के घाम, शीतल छ र पनि गर्मी, हिजोकै गर्मी छ, गर्मी गर्मी होइन। राति पानी पऱ्यो क्या, मलाई त अत्तो पत्तो छ। ओहो को हो यस्तो दामी मान्छे, बाटो फाँडेर राम्रो बनाएछन् अन्त घरकाले होला म चाहिँ। अनि त्यहाँदेखि उठेर मैले पकाएँ, सब्जी पकाइसकेँ। अनि त्यहाँदेखि भात बसाएँ। अनि अब सानो केटी भेट्न म तल्लातिर जाँदैछु। दाजु टिभी हेर्दैछ, मम्मी प्याज काट्दै हुनुहुन्थ्यो, अनि आमा चाहिँ खै के गर्दै हुनुहुन्थ्यो थाहा छैन। सानो केटी मोबाइलमा घोत्लेर बसेकी रहेछ। हिजोकै तातो अझै त छ र पनि त्यस्तो तातो चाहिँ छैन होइन। हाम्रो यो ड्रागन फ्रुटको यो हालत बनाएको छ, यो किन यसरी रोपेर छोडेको भन्ने मेरो कुरो। अनि म अर्को के चिज देखाउँछु भने यहाँ काँक्रा एउटा यत्रो भएको थियो, बढ्नै आँटेको। म यो दिनदिनै हेर्छु, यो यहीँ कुहिसक्यो, म यसलाई टिपेर खाइदिनु पर्यो। कुही त सकेछ, के गर्नु लाचा। अब भोलि मम्मीले यो भ्लग हेरेपछि मात्रै थाहा हुन्छ कि मैले यो काँक्रा टिपेँ अनि खाएँ भनेर। हो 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 हो, खतरा हो नि म। सुलुलुलुलु, हेलो सुलुलुलु। अब म सानो केटी भेट्न जान्छु भने अब के भन्छ भने मलाई देख्ने बित्तिकै उही दिदी फुम हेर्दैछु भन्छ। फुम एकछिन है। के गर्नुभएको? फुम हेरेको? खोइ तिम्रो मुख देखाउ त, मुख। आइया कहाँ भयो? आइया कहाँ भयो देखाउ न, आइया कहाँ भयो देखाउ न। हेर कस्तो
नानी मुख देखाइदेऊ न फुपूलाई।
आमामामा, सानो भएको छैन त। सानो केटी आइन र मै भेट्नु गएको, मलाई जगटाएर पठाएँ। मैले काँक्रा खाएँ। खै के गर्दैछ, के हो गरे थाहा छैन। धमाधम छ, के को धमाधम। मैले नेल पलिस राख्छु साँच्ची खुट्टामा, जित्दै पहिलोचोटि। हातमा पनि त्यही लाग्छ। यसलाई सकाउनु पर्ने हो क्या, त्यही भएर मैले दलदल पारेको। हिजो बेलुका मैले बसेर ल त नेल पोलिस लगाइदिएको छु। म कहिले लगाएको थिइनँ, यो पहिलोचोटि जिन्दगीमा। कस्तो मौसम त हुप्प पऱ्यो, गर्मी गर्मी भयो त हौ। घाम चाहिँ कतै छैनन्, हुस्से लगाइरहेको छु तर गर्मी छ, गर्मी। जगट्याइ यसले, अनि यो आफै आउँदैछ फेरि। हाई नानी, हाई
अनि एकछिन राख न, यसो गर न।
हाई। किन ढोका लाग्यो? को आयो सानो? को आयो? ऊ यहाँ आउँदैछ बाटो खेल्दै। होइन मम्मी आउँदिनँ यहाँ माथला आउने मान्न छोडी। सानो कालिन कहाँ हिँडायो बाबा बोकेर? केलाई थाङ्रा? ए लु जा जा त पनि। अहिले भर्खर कुरा गर्दै थिएँ म त्यसको। त्यहाँ म पापा दिन्छु ल सानो, तिमी खान्छौ पापा? म पापा दिन्छु ल तिमीलाई। पापा खान्छौ? पापा खान्छौ? अँ। अनि अहिले भर्खर मलाई किन जगट्याइस् भन भन।
नभन न हो।
के भन्नु नआउने? यहाँ हिजो ल्याएको उयो थियो जेरी, खान्छ खाँदैन। ला गिलो न गिलो भएछ त्यो त राखेर।
त्यत्रो होइन, त्यत्रो होइन।
थोलै।
थोलै।
नानी के हो यो?
पापा। मम्मीले लगी।
नानी।
जहिले माला आएर बिग्रिने त हो नि। कुरो फुल फुपूलाई ल्याइदिएको फुल अरे आफै खाँदैछ।
एक एकवटा खाने अरे के। मिठो? गुड। कस्तो छ? भो अब? मामुलाई अझै भन न।
मामु भन त। अझै भन।
अझै भन न। टोक्दै टोक्दै फाल्दै चाहिँ।
त्यो रस नलाउनु खाने, टोकेर खाने।
गर न। ला, टोकी छुट्टाइदेऊ त अनि। खोइ यसको फेद।
यो खाइयो त।
आले ल छ अझै। लु खाऊ, खाऊ।
फुपूलाई दिउँ?
मुखले मात्रै अँ हो नि उसको। ला, पुरानो राख्थे त ऊ।
खोइ आउँदिको यो।
त्यस्तो होइन हौ खाने।
खाऊ ल।
लु बोल अब। ल।
भो।
फेरि तल आएर आइसकेको छु। यसले तानेर लिएर आयो दिदी, जुम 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 जुम। भात खाउँ अब भात। ल। फोन अघि लुकाउनु भनेको टेर्नु छैन नि त, उहाँलाई त देखाउनै पर्छ, देखाउनै अहिले भनेको है।
हँ? हँ? आम्मो, अनि कति साह्रो भएको? अनि तिमी किन यसरी मातेको? नाइ, नाइ, नाइ।
तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो गाई चाहिँ यहाँ सिरानी, यस्तो राम्रो सिरानी लाएर सुत्नु भएको छ। अनि यहाँ हुनुहुन्छ हाम्रो आमा। बाबा खोइ? बाबा यता मोबाइल चलाउँदै उपर। ढोका पनि त लगाइवरी छ त, कति रमाइलो। हेलो गाइज, के भन्न चाहनुहुन्छ तपाईँ?
केही छैन, यहाँ सबै माडेले खायो।
माडेले खायो अरे, माडे अरे। पाटे कि माडे हौ? कसरी त्यसको नाम माडे हो? खोइ आमा छोरी कहाँ गयो? तलतिर गइसकेछन्। अनि त्यो सिरानीले बिजाउँदैन, त्यस्तो राम्रो सिरानी छ।
अब केही छैन ल्याउने कुरा।
राम्रो राम्रो सिरानी। काठको पिरा छैन अरे, अहिले दिन्छु अनि लाउ लाउ। ल, गुड नाइट।
Good day.
भात के भएर गुड डे? सुत्न आँटेला गुड डे अरे। अब भात सात खाइयो, भाँडा माझियो ओरियो, अनि यहाँ गीत बजाएर बसिरहेको थिएँ। अब बस्छु फेरि भित्र टिभी खोलेर हेर्छु, टिभी हेर्छु, बस्छु। नाटक हेर नाटक। नानी यहाँ ल्याएर जिम्मा लाउनुहुन्छ अनि आफू आनन्दले सुत्नु, त्यही हो कामै, त्यही हो। यहाँ चकचक हेर मान्छेका छोराछोरीको के के आउँछ नि भगवान्। टिन्डे। Hello guys.
High.
के छ खबर?
ठिकठाक।
एउटा टिन्डे चाहिँ के गर्दैछ?
को हो टिन्डे भनेको? सुती होला नि, उसको सुत्ने बेला। अब हामी स्याउ खाने बेला भयो। अब भरे 2 बजीतिर पो त्यो त खाने टाइम पो हुन्छ नि त एउटा स्याउ खाने। जम्मा हिजो यसले जेरी ल्याइदिएको थियो, यति बाँकी छ जेरी। तैँले खाइस् कि खाइनस् भन। पाप लाग्छ नि फेरि, पाप। तैँले खाएको थिइस् नि, खाइस्। मैले मात्रै खाएँ भन्न खोजेको होला यसले। कति चकचक आएको नि दाजु, त्यो किन अहिले त्यसो गर्नुपर्ने?
खुम खोइ।
ऊ हेर फोहोर बनाएको। अब यहाँ बसेर खाने, त्यही भएर ल्याएको। खाने तपाईँ? लिटो जस्तो भएको छ त्यो त। अँ, इन्द्रेणी।
दिदी, नमस्कार।
त सुरु भयो। बाबा दादा गोइङ टु बजार, अनि हामी अदर रइङ टु घर। अनि के भयो?
भयो, 7 दिन, 15 दिन यता नआए जस्तो नि, मकै फुल फुलेछन्।
मकै फुल फुलेछन्। मैले त माथि कोठाबाटै देख्छु मकैको फुल फुलेको।
चमर निस्केछन्, अनि यी मकै कति ठुला भएछन्।
किन नआउनु त 15 दिन जति?
होइन, त्यस्तो भए जस्तो।
कस्तो हरियाली भएछ वातावरण। उई। ल।
कस्तो जिरिङ जिरिङ भए जस्तो हुन्छ।
कुरा सुनौँ मम्मीको। This is अम्बकको रुख। यहाँ मकै आउँदैछ।
ठुलबा घर जानुभएको अरे, मकैमा के अरे मल हाल्न, मकै उखेल्न। ऊ यहाँ तलतिरको नि केरा मरेछ, ऊ तलको नि पहेँलो भएर सबै कोला मर्दैछ हौ। यसपालि के भएछ, के बिथोल परेछ केमा? दुईटा बाख्रा छन्, ती दुईटा बाख्रा नि पाल्न नसक्ने स्थिति भयो। कति कति कहाँ ए अब यहाँ बस्ने घाम लागेको छैन के आज छन चाहिँ, तर हुप्प पऱ्यो, गर्मी छ क्या, यहीँ बस्नु पर्यो। घाम छैन, पोल्दैन नि त। आउँदैछ एउटी, आउँदैछ।
आमा।
हाई।
मामाले दिएको जुत्ता अरे।
कति मामु, गुड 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 गुड।
मामाले दिएको भन्छ हौ साठी।
कसले दिएको नानी? नानी जुत्ता कसले दिएको? मामाले।
कति मामु नि, गुड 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 गुड। नाच नाच एकछिन नाच।
कति राम्रो जुत्ता हो।
नाचिदेऊ न एकछिन। हजुर।
चिप्ली।
हजुर हजुर आउने।
जुत्ता लगाएपछि आमा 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 जुत्ता।
जुत्ता देखाउन, जुत्ता छोरी, जुत्ता देखाउन। खोइ जुत्ता? यहाँ हेर्नु, नयाँ जुत्ता अरे उसको। नयाँ जुत्ता देखाउन, ऊ तलदेखि तात्तिएर राखी। खोइ हेरौँ जुत्ता।
जुत्ता गुड गुड गुड।
वाह, यो कसको जुत्ता हो?
मेनो भन्दैन, मनो।
यो कसको जुत्ता?
आमा।
आमाको होइन हौ, तिम्रो हो नि। तिम्रो पुकुलीको हो नि त, पुकुली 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 मैयाको।
आमा।
हजुर। जुत्ता नि कति मामु, मलाई दिनु ल।
नै।
कसको हो?
मन भन न, मन भन न। यो कोठामा बसेर म फोनमा बोल्न थालेको चाहिँ नि 4 घन्टा जति भइसक्यो, 2 बजिसकेछ। मलाई अत्तो पत्तो थाहा छैन, म फोनमा बोल्दैछु अहिलेसम्म। म यो कोठाबाट निक्लिनु पर्दैन रहेछ, म यहीँ ओथारा लगाइसक्यो, ओथारा। एउटा कोला खाएँ, मामा ए हजुरबाले लिएर आउनुभएछ, अनि एउटा कोला खाएँ, अनि अब बसिरहेको छु। आज त यस्तो अल्छी लाग्दो दिन भइरहेको छ। नानी पनि तर सुतिरहेकी चाहिँ, अब खाजा केही खाने हो पत्तो अत्तो छैन। अनि हिजोको भ्लग मैले अघि हालिसकेको थिएँ। हिजोको भ्लग डेली भ्लग हाल्दैछु म guys, please go and watch all my videos. Okay, म भन्दैछु, म अलिकति कहिलेकाहीँ इन्टरटेन गर्न चाहन्छु क्या। म आफूले आफूलाई पनि फ्रेस राख्दैछु, त्यही भएर अरूलाई पनि यसो इन्टरटेन गर्दैछु। मेरो हावा हावा गफ सुनाएर कसैलाई मनपर्छ भने हेरिदिनुहोस्, नभए कसैलाई जबरजस्ती छैन, कसैले जबरजस्ती गरेर हेर्नु परेको छैन। हेर्न मन लाग्छ भने हेर्नुहोस्, मन छैन भने नहेर्नुहोस्। मभन्दा ठुलो बाहिर बोलेको मान्छे सुनिरहेको छ होला, त्यसमा म केही भन्न सक्दिनँ। मसँग माइक साइक छैन, त्यही भएर त्यस्तो भएको हो। ओके, के बोलेँ मैले यत्रो बेर मलाई पनि थाहा छैन। कपाल चाहिँ नि अब म साँच्चै कपाल यस्तो यस्तो काटिदिनु पर्ला जस्तो छ क्या, के हो नि यो? बल्ल तल्ल अलिअलि लामो भएको छ, काट्न नि माया लाग्छ, नकाटौँ भन्दा नि झाडु जस्तो भएको छ टुप्पी। उफ, गलेमा फोन यत्रो बेर थिच्दा थिच्दा चार्ज सक्यो र फोन चार्ज गरौँ भनेर ठ्याक्क उठ्न आँटेको थिएँ, बत्ती ठ्याक्क गयो। अनि मम्मीलाई अर्डर हानेर आएको छु, मम्मी स्याउ र गाजर काट्नु न खाउँ भनेर। यहाँ फोन चार्ज गर्न आउँ भनेको यहाँ लाइन नै गयो। अब चार्जर लिएर जान्छु म। ए चार्जर लिएर जान्छु अनि उतै चार्ज गर्छु। यहाँ गर्मीले फोन तात्तिन्छ पनि, बरु यहाँ तल त नि फ्रिज जस्तो चिसो हुन्छ क्या, डिप फ्रिज जस्तो। यहाँ त यस्तो आनन्द हुन्छ। यहीँ फोन चार्ज गरौँ, फोन पनि चिसो हुन्छ। आइया हौ, यस्तो हाइट अग्लो छ नि, अब के गर्नु, आँखा पनि देख्दिनँ, भेट्न पनि भेट्दिनँ। के अहिले एकछिनमा गर्छु, लाइन आएपछि आउँछ त होला नि एकछिनमा। मलाई एउटा कुरा सुनाउ सुनाउ लाग्यो क्या, के कुरा थाहा छ? मलाई हाम्रो आमाले यहाँ घर छेउमा, मतलब यहाँ बारीमा क्या, त्यहाँनिर त्यो के भन्छ, तरुल रोपेको छ अनि टमाटरहरू आइरहेको छ। अनि त्यो उसको बावजुद पनि त्यहाँनिर झार आएको छ। अनि झार काट भनेको मलाई 3-4 दिन भइसक्यो। हे आमा, पर्दैन, काट्दिनँ भन्दै बसिरहेको छु। अहिले पनि मलाई त्यही भन्दै हुन्छ। के भन्नुभयो थाहा छ? आइमाईको इज्जत गइसक्यो। कसरी जान्छ हो इज्जत चाहिँ? अब अर्काको कोठेबारीमा जेसुकै होस् न, अरूलाई के को मतलब हो? मान्छेको त कामै हो कुरा काट्ने, होइन? मान्छे भनेपछि म नै परेँ, म पनि कसैको कुरा काट्छु होला कि खोइ थाहा छैन। अब त्यो चाहिँ अरूले नै कुरा गर्ने कुरा हो। अनि मान्छेलाई के मतलब मेरो घरको कोठेबारीमा के रोपेको छ, के छैन, कस्तो आउँदैछ, कस्तो आउँदैन। पाहुना आएर, मान्छे आएर सुरुमा चाहिँ मेरो घरमा के रोपेको छ छैन भनेर हेर्ने हो र? हेऱ्यो भने नि म तिमीलाई दिन्छु। चुप लाएर आफ्नो काममा काम राख्ने, बुझ्यो? बुझ्यो? यहाँ मलाई गाली खाएर दिनदिनै म वाक्क भइसकेँ। किन त्यो काटिनस्, आइमाईको इज्जत गइसक्यो। आइमाईको हो थाहा छैन मलाई। यो आइमाई भन्ने वर्ड चाहिँ फेरि यति मन नपर्ने, यति मन नपर्ने चिज हो नि, के भन्नु अब त्यो म बयान गर्न सक्दिनँ क्या, त्यति मन नपर्ने चिज हो। अनि गयो अरे इज्जत गयो अरे, कहाँ थियो इज्जतको नि, गएर कता डुबुल्की मार्दैछ, तमर खोलातिर होला। मारिराखोस् त्यो इज्जतले, मारिराखोस्, त्यसलाई शीतल भएको होला कमसेकम। मलाई चाहिँ गर्मी भइराखेको छ। लाइन पनि कहाँ गयो? अब क्यान्डी क्रस खेल्छु, फोनमा चार्ज छैन, फोनमा चार्जै छैन र पनि निकालेर लिएर आइहालेँ। अनि यहाँ मम्मीले मलाई भित्रबाट टिभी हेर्दै थिएँ, मलाई खातेरदारी पुरा दुध चिउरा कोला ल्याएर दिँदै हुनुहुन्छ।
त्यो चमेचमा अलिकति खाइहेर त कस्तो छ।
चिनी नहाली त हुँदैन नि त।
एकछिन दुध खाइहेर त।
कस्तो छैन ठिकै छ त।
ठिक छ? ए।
किन, के भयो र?
त्यो गाईलाई खोप लगाएपछि कस्तो आयो कि भनेर नि।
चिनी बिना त के खानु?
ल्याउँछु नि।
10 चोटि कुद्नु। खाजा खान आइस्यो हजुर, आइस्यो। यो तोरी मैले हिजो फुट्न आँटेको छ भनेको थियो, आज पनि सुकाएको छ। खोइ किन सुकाएको यो बिङ्गो यो तोरी, म आफै छक्क परेको छु। बाहिर त कति गर्मी रहेछ, भित्र त शीतलै थियो। अब अरू केही लगायो भने आमाले इन्द्रेणी लगाइदिए नि हुन्थ्यो जस्तो गर्नुहुन्छ। अब इन्द्रेणी लगाइदिएपछि आफूलाई हेर्न मन लाग्दैन, आफ्नो फोनमा पनि चार्ज छैन, अब म के गर्दै बस्नु भनेर सोच्दैछु। गरम हेरे गरम। अब अहिले आफ्नो रुम जाउँ भन्दा पनि गर्मी छ होइन। यहाँ पनि म अहिले एउटा भिडियो हेरिसकेँ, ट्रिगर इन्सानको एउटा भिडियो हेरिसकेँ। अनि मलाई अब हेरिसकेँ, हेर्न त मजा आयो हेरिन्जेल। अब अहिले अल्छी लाग्यो, अब के गर्ने म? फोनमा चार्ज छैन, फोन चार्ज गर्छु। अब मम्मीको कति भयो भनेर हेरौँ, मम्मीको ठाउँमा मेरो चार्ज गर्छु, मम्मीको फोन हेर्छु। गुड आइडिया, 92 भएछ मम्मीको। Very good, very good. पत्याउनु हुँदैन, ए देखिँदैन रहेछ नि त, पत्याउनु हुँदैन होला भनेर देखाइदिउँ भनेको त। अब म चाहिँ मम्मीको फोन हेर्छु ल। ओके, सुतेरै फेरि लत्रक्कै। तपाईँहरूले कोही मान्छे देख्नुभएको छ जो बसेर गल्छ? देख्नुभएको छैन नि? हेर्नुहोस् मेरो थोपडा, मै हो त्यो मान्छे। अहिले चाहिँ बल्ल अलिअलि हावा चल्न थाल्यो र म यसो बाहिर यसो डुले जस्तो गर्दैछु। नभए घाम लागेर आँगनमा नै निक्लिने स्थिति थिएन। मैले यो बिस्कुन पनि उठाएको छुइनँ। अनि खाजासाजा अघि खाइयो, देखाइहाल्यो होला। टिभी आज 50,000 चोटि बिग्रिसक्यो, बनाउँदा बनाउँदा थाकिसकेँ होइन। आमा टिभी ट्याप्प कति बजी खोइ, कति बजीदेखि हो, 2, 1, 2, 12 खोइ कति बजीदेखि हेर्न थाल्नुभएको, हेरे हेरे हुनुहुन्छ टिभी, हेरेको हेरे त्यो वाक्क पनि लागेको छैन उहाँलाई। अनि त्यस्तै चलिरहेको छ। मम्मी खोले बनाउँदै पकाउँदै हुनुहुन्थ्यो, उ पर खोले काटिवरी खोइ कता हराउनु भयो काँटा। ए सबै त्यत्रो बोकेर ल्याउनु पर्छ त अनि। राम राम राम। यो अब भोलि बिरामी हुनुभयो भने मलाई केही नभन्नु भन्ने मेरो कुरो। संसार बोकेर ल्याउनु भएको छ, फेरि बोलाउनु पनि पो भएन त। Sandhya Sigdel is now sleeping, guys. See you tomorrow. I'll see you in the next one. अगर वीडियो अच्छी लगी तो लाइक करना, चैनल पे नए हो तो सब्सक्राइब करना। मिलते हैं अगले वीडियो में। See you in the next one. Thanks for watching. Bye bye. म चाहिँ सुतेको अब। Good night.